जय मसीह सबैलाई।
जय मसीह।
तपाईँहरूलाई स्वागत छ। र अब आजदेखि हामी पावलको बायोग्राफीलाई नै कन्टिन्यू गर्दैछौँ र पावलको बायोग्राफिकल स्केच मात्रै हामी हेर्दैछौँ है, याद गर्नुहोस्। किनभने पावलको लाइफ र उसको योगदान चाहिँ यति धेरै छ, यति धेरै छ, यति धेरै छ, अब जति धेरै भने पनि पुग्दैन, त्यति धेरै छ। त्यस कारण सबै कुरालाई डिटेलली हामी हेर्न सक्दैनौँ, भ्याउन सक्दैनौँ। त्यस कारणले छोटोमा पनि अत्यधिक छोटो र जतिसुकै छोटो गरे पनि अब अझै अझै 2-4 महिना जान्छ होला, किनभने पावलको जीवनबाट हामीले सिक्नुपर्ने कुराहरू धेरै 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 छन्। आज हामीले हेर्न लागेको चाहिँ हाम्रो मण्डली र तपाईँहरूको सेवकाईको लागि, हामीहरूको जीवनको लागि अत्यन्तै महत्त्वपूर्ण कुरा हामी हेर्दैछौँ। त्यस कारणले यो कुरालाई चाहिँ तपाईँले हामीले असाध्यै ध्यान दिएर बुझ्नुपर्छ है त। एकदम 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 महत्त्वका साथ बुझ्नुपर्छ। पावलको विभिन्न जीवनका विभिन्न क्षेत्रहरूमध्ये ऊ चाहिँ मिसनरी हो भन्ने विषयमा हामी आज हेर्दैछौँ। आज हामीले हेर्न लागेको पावल चाहिँ एउटा मिसनरीको रूपमा हो। र पावलको लाइफ र सेवकालाई हेर्दाखेरि यो क्षेत्र नै उसको जीवनको सबभन्दा अहिलेसम्मको प्रभावशाली क्षेत्र हो, उसको मिसनको काम। त्यस कारणले अहिले सबभन्दा पहिले म एउटा प्रश्न तपाईँहरूलाई गर्नु पर्यो, पालै पालो छोटो, यो चाहिँ के भन्छ खुल्ला प्रश्न हो। अनि त्यो प्रश्न चाहिँ के हो भने मिसन भनेको के हो पहिला हामीले बुझ्नु पर्यो। यो अब हामी विश्वासीहरू भएको हुनाले यो क्रिस्चियन शब्द होला भन्ने जस्तो लाग्छ तपाईँलाई, तर त्यस्तो होइन। यसको सेक्युलर अर्थ आफ्नै छ र यसको क्रिस्चियन सर्कलभित्र बेग्लै अर्थ छ र यसको बिब्लिकल अर्थ फेरि बेग्लै छ। कुरा बुझ्नु हो? यसको धेरै आयामिक, यो मल्टाइडाइमेन्सनल शब्द हो यो। त्यस कारणले तपाईँहरूले कसैले मलाई मिसन भनेको के हो भन्ने प्रश्नको एउटै शब्दमा जवाब दिनुहोस् त, के हो मिसन? एक शब्दमा मात्रै।
सुसमाचार सुनाउने, सुसमाचार सुनाउन जाने।
धन्यवाद भाइ, धन्यवाद। ल अरू कसैले भन्नुहोस् त।
मैले मिलाइसकेँ यहाँ।
अरू कसैले भन्नुहोस्, चुप नलाग्नुहोस् है। चुप लाग्नुभयो भने यहाँ चित्रमा तपाईँ जे देख्नुहुन्छ मिसन भने त्यही हो। यसको ब्याकग्राउन्डमा देख्नुभयो नि,
ठाउँ ठाउँमा भएछ।
ल के हो मिसन भने?
जानु।
जानु।
मिसन भनेको जानु। मदन, अरू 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 बोल्नुहोस्। हाम्रो निरेश, रिमा अनि सरू, मोहन केसरी, अनिमेश भनौँ।
एउटा उद्देश्य लिएर जानु।
उद्देश्य। अरू? अरू के हो? ल दिनेश भाइ, मदन, सृष्टि, सबैलाई धन्यवाद। मिसनको एक शब्दको जवाफ चाहिँ उद्देश्य हो। उद्देश्य, मिसन भनेको उद्देश्य। अब यो आर्थिक क्षेत्रमा उद्देश्य बेग्लै हुन्छ, राजनीतिक क्षेत्रको उद्देश्य बेग्लै हुन्छ, सामाजिक क्षेत्रको उद्देश्य बेग्लै हुन्छ र विभिन्न धर्मको धार्मिक क्षेत्रमा उद्देश्य बेग्लै हुन्छ। तर बाइबल जो परमेश्वरको वचन हो, यस अन्तर्गत बाइबलले दिएको मिसनको परिभाषा चाहिँ उद्देश्य चाहिँ उद्देश्य नै हो। तर कस्तो उद्देश्य हो, के उद्देश्य हो? तपाईँहरू कसैले मत्तीको 28 अध्यायको 18 देखि 20 पढिदिनुहोस् त, अनि उद्देश्य त्यहाँ स्पष्ट हुन्छ। मिसन भनेको चाहिँ उद्देश्य हो है त। तर अब बाइबल बिब्लिकल, यसको बाइबलीय अर्थ चाहिँ के हो भन्ने कुरा एकछिनपछि हामी हेर्छौँ। ल कसैले पढिदिनुहोस् त।
चाँडै पढिदिनु भएको भए राम्रो हुन्थ्यो।
तब येशूले तिनीहरूकहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिइएको छ। यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालना गर्न तिनीहरूलाई सिकाओ। हेर, म युगको अन्तसम्म सधैँ तिमीहरूका साथमा छु।
धन्यवाद मदन बाबु। अब यहाँनिर लेखिएको छ, प्रभुले भन्नुभयो जाओ। अब यो जाऊ भनेर कुनै एउटा निश्चित अमूर्त व्यक्तिलाई मात्र भनेको होइन, बुझ्नुहोस् है। यो जाऊ भन्ने आज्ञा चाहिँ मण्डलीलाई भनेको हो। भनेपछि मण्डली को कुनै पनि विश्वासीले यो मलाई भनेको होइन भनेर भन्न मिल्दैन। कुरा बुझ्नु हो? यो मण्डलीलाई भनेको हुनाले मण्डलीका कुनै पनि विश्वासीले यो मलाई भनेको होइन भनेर भन्न चाहिँ कुनै हालतमा पनि मिल्दैन। त्यस कारणले अब प्रभुले भन्नुभयो जाओ, त्यस कारणले के का लागि जाने, कहाँ जाने र गएर के गर्ने र कुन तरिकाले गर्ने, यी सबै कुरा हामी आजको यो पाठमा हेर्दै जान्छौँ। र आज मात्रै सक्दैन यो, मलाई लाग्छ तपाईँहरू झ्याउ नमान्नुहोस्। यसको आधारभूत कुरा तपाईँहरूले सिक्नु भएको र तपाईँहरूले सिक्नु भएपछि आफ्नो जीवन व्यवहार र मण्डलीमा तपाईँहरूले यो क्लासमा जे सिक्नु र बुझ्नुहुन्छ त्यसलाई व्यवहारमा उतारेको, कार्यान्वयन गरेको म देख्न चाहन्छु र यसको लागि मैले धेरै प्रार्थना पनि गरेको छु। त्यस कारणले एक घन्टाको लागि यसो छुसुक्क बस्दिउँ न त भन्ने हिसाबले मात्रै, हलुका हिसाबले नगर्नुहोस्। त्यस कारणले मिसन भनेको एउटा निश्चित उद्देश्य लिएर जाने हो। अब त्यो उद्देश्य के हो, मिसनको परिभाषाको बारेमा अब हामी बिस्तारै हेर्दैछौँ। यहाँ तपाईँले चित्र देख्नुभयो, यसलाई पनि मिसन भन्छ हो कि, यसलाई स्पेस मिसन भन्छ। तपाईँले देखिहाल्नुभयो, त्यसको एउटा लक्ष्य हुन्छ, गन्तव्य हुन्छ, त्यसको एउटा बाटो हुन्छ र यो अथाह स्पेसमा त्यो जहाँ मन लाग्यो त्यहाँ जाँदैन। उसलाई सेटिङ, प्रोग्रामिङ जे जसरी गरेको छ त्यही अनुसारको बाटोमा त्यो लक्षित ठाउँमा चाहिँ यो रकेट चाहिँ पुग्नुपर्छ। त्यस्तै हो। त्यस कारणले अब यहाँ हामी तपाईँले बुझ्नु पर्यो, हेर्नु पर्यो, जान्नु पर्यो। पहिलो कुरा मण्डलीको मिसन भनेको चाहिँ के हो त उसो भए है, यसलाई हामी हेर्दै अगाडि बढ्दै जानेछौँ। ल रिमा पढिदिनु त, यो राम्रोसँग बुझेर पढौँ। यहाँ धेरै कुराहरू छ यो खण्डमा, तपाईँले यो सबै कुराहरूलाई बुझ्नुहोस्, किनभने तपाईँहरू सबै प्रायः जसो लिडरसिप लेभलको मान्छेहरू हुनुभएको हुनाले राम्रोसँग बुझेर तपाईँहरूले बुझ्नु मात्रै भयो भने यो 50% मात्रै हुन्छ। तर तपाईँले आजको क्लासमा सिकाइने सुन्नुभएका कुराहरूलाई बुझेर व्यवहारमा उतार्नु भयो भने बल्ल 100% हुन्छ। रिमा।
ख्रीष्टमा गरिने विश्वासबाट पाइने उद्धारको सुसमाचार लिएर व्यक्ति, समाज, देश र विश्वको रूपान्तरण गर्ने गराउने मुख्य जिम्मेवारी, जो सबै विश्वासी, सबै मण्डली, संसारका उद्धार नपाएका सबै कहाँ जानुपर्ने महान आज्ञा हो। मण्डलीले सुसमाचारको प्रतिरक्षा गर्ने र परमेश्वरको प्रेमलाई व्यवहारमा देखाएर गर्ने सेवा मिसन हो।
धन्यवाद। लौ अब यहाँनिरको यो प्याराग्राफको किवर्ड चाहिँ के होला? के होला?
महान आज्ञा।
महान आज्ञा। अरू पनि भन्नुहोस्, बोल्नुहोस्, चुप लाएर नबस्नुहोस्। अनिमेश, के हो यो प्याराग्राफको किवर्ड के होला? बोल्नुहोस्, जसले बोल्दा नि हुन्छ।
परमेश्वरको प्रेमलाई व्यवहारमा देखाउनु।
रामदेवी हो?
ल भन्दै जानुहोस्।
सुसमाचारको प्रतिरक्षा।
सुसमाचारको प्रतिरक्षा। ल भन्नुहोस् पञ्चबाबु।
परमेश्वरको प्रेमलाई व्यवहारमा देखाएर।
पञ्चबाबु कता हो? ल
परमेश्वरको प्रेम।
परमेश्वरको प्रेम।
उद्धारको सुसमाचार।
उद्धारको सुसमाचार। आफूलाई जस्तो लाग्यो त्यस्तै भन्ने हो, भन्नुहोस्, लाज मान्ने अप्ठ्यारो मान्ने कुरै छैन। ल धन्यवाद तपाईँहरू सबैलाई। अब तपाईँले यहाँ यो प्याराग्राफमा लेखिएका विभिन्न कुराहरूलाई विभिन्न एङ्गलले हेर्नु भएर विभिन्न तरिकाले नै बुझ्नु भएको हो। तर जब हामी मिसनको सम्बन्धमा कुरा गर्छौँ भने मण्डलीको मिसन है त, तपाईँले भर्खरै त्यहाँनिर हेर्नुभयो नि, हामीले के को कसको मिसनको बारेमा कुरा गर्दैछौँ रे? कसको मिसनको बारेमा? हजुर,
मण्डलीको मिसन।
मण्डलीको मिसनको बारेमा कुरा गर्दैछौँ। त्यस कारणले गर्दा अब मण्डलीको मिसन के हो त भन्दा तपाईँ हामीहरूको मिसन पनि त्यही हो जो मण्डलीको मिसन हो। भनेपछि मण्डलीको मिसन यो प्याराग्राफमा भएको किवर्ड चाहिँ लिएर जाने हो।
जाने।
कुरा बुझ्नुभयो? लिएर जाने, यति कुरा बुझ्नुहोस् तपाईँले। अब यो के लिएर जाने, कहाँ लिएर जाने, अनि त्यो लिएर गएको कुरा कहाँ गएर के गर्ने, यो कुरा तपाईँले आफै अब छर्लङ्गै बुझिहाल्नुहुन्छ। लिएर जाने, के कुरो लिएर कहाँ जाने, यो मण्डलीलाई प्रभुले भन्नुभएको, मण्डलीको शिर, मण्डलीको स्वामी प्रभु येशूले भन्नुभएको हो। अनि मण्डली चाहिँ प्रभु येशूको देह र प्रभु येशूको दुलहीको उपमाको रूपमा हामी बाइबलमा पाउँछौँ। भने अब यसको मर्म तपाईँले बुझ्नुभयो भने तपाईँ छक्क पर्नुहुन्छ होला। टाउकोले मस्तिष्कले भनेको अराएको कुरा शरीरले गरेन भने के हुन्छ? त्यो स्वास्थ्यकर शरीर होइन। अनि श्रीमानले भनेको कुरा श्रीमती दुलहीले, दुलाहाले भनेको कुरा दुलहीले पटक्कै टेर्दैन भने त्यो परिवार भत्ताभुङ्ग हुन्छ। त्यस्तै पञ्चबाबुलाई फेरि स्वागत छ, अघि न कता होला। ल अब यहाँनिर लिएर जाने भन्दा ख्रिस्टमा गरिने विश्वासबाट पाइने उद्धारको सुसमाचार लिएर कहाँ जाने? उद्धार नपाएका सबै कहाँ जाने? कुरा बुझ्नुभयो? यहाँ कतिवटा सबै छ हेर्नुहोस्, अनि त्यो सबैको पछाडि के के छ? कतिवटा सबै छ यहाँ?
तिनटा।
हो, त्यो सबैको पछाडि के के छ मदन?
तिनटा।
तिनटा।
सबैको पछाडि के छ?
सबै विश्वासी, सबै
विश्वासी, मण्डली, अनि कहाँ
व्यक्ति होला। ए व्यक्ति ठाउँ।
त्यसकारणले यो मिसन मण्डलीलाई येशू प्रभुले दिनुभएको मिसनमा सम्पूर्ण विश्वासी सहभागी हुनै पर्छ। अनि सम्पूर्ण सम्प्रदाय र मण्डली समूहका मण्डलीहरू पनि सहभागी हुनै पर्छ। सबै मण्डली, सबै विश्वासी र सबै मण्डली। अनि कहाँ जाने त भन्दा उद्धार नपाएका सबै कहाँ जाने? यो हो मिसन। अब तपाईँले आज राम्ररी बुझ्नुपर्छ। अनि मैले तपाईँलाई सुरुमै भने, तपाईँहरू सबै, हामीहरू सबै प्रभुले एउटै मण्डलीमा राख्नुभएका प्रभुका सेवकहरू तपाईँहरू हुनुहुन्छ। तपाईँहरू तन्नेरी भाइ बहिनी हुनुहोस् या मण्डलीका आदरणीय अभिभावक अगुवाहरू किन नहुनुहोस्, अब हाम्रो तपाईँको जिम्मेवारी उद्देश्य पावलको मिसनको, पावलको जीवनीलाई मिसनको एङ्गलले हेर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा, प्रभुले मण्डलीलाई सबै विश्वासी, सबै मण्डली उद्धार नभएका सबै कहाँ जानुपर्ने यो महान आज्ञा दिनुभएको छ भने मैले यो काम गरेको छु कि छुइनँ? र म मण्डलीको कुनै पनि विभाग, समूह, समुदाय अथवा कुनै सानो समूह अथवा कुनै पनि दुई चारजनाको अगुवा हो भनेदेखि तपाईँले यो मिसनको कन्सेप्टलाई त्यहाँ अप्लाई गर्ने प्रयास र प्रार्थना गरिराख्नु भएको छ कि छैन? यदि यसलाई सिरियसली गम्भीरतापूर्वक लिनुभएको छैन भने यो मिसनको बारेमा अध्ययन गरेको केही पनि अर्थ लाग्दैन। यो अब मण्डलीको हैसियतमा सुसमाचारप्रति मण्डलीले कस्तो भूमिका खेल्नुपर्छ त भन्दा सुसमाचारलाई मण्डलीले प्रतिरक्षा गर्नुपर्छ। पञ्चबाबु, के भनेको यो प्रतिरक्षा भनेर?
प्रतिरक्षा भने?
हजुर,
प्रतिरक्षा भने आफ्नो रक्षा गर्ने भन्ने कुराहरू हो।
ल मदन, के होला? ल अब चुप लामो समयसम्म चुप लाग्ने काम भयो, त्यही भएर अगाडि बढौँ। एक घन्टामा थोरै कुरा भए नि सक्नुपर्छ। ल, प्रतिरक्षा भनेको जस्ताको तस्तै सुरक्षित गरेर जोगाएर राख्ने भनेको सुसमाचारको शिक्षालाई, सुसमाचारको सिद्धान्तलाई, सुसमाचारको उद्देश्यलाई जस्ताको तस्तै नै। सुसमाचार भनेको के हो नयाँ नियमको शिक्षा अनुसार? हो त्यो सुसमाचारको सैद्धान्तिक आधारलाई मण्डलीले जोगाएर राख्नु पर्यो भनेको यो मण्डलीको ठुलो जिम्मेवारी हो। मण्डलीलाई प्रभु यीशुले दिनुभएको ठुलो जिम्मेवारी हो। मण्डलीको विभिन्न कर्तव्यहरूमध्ये एउटा कर्तव्य सुसमाचारलाई जस्ताको तस्तै जोगाएर सुरक्षित गरेर राख्ने भनेको। अब यो जोगाएर सुरक्षित गरेर राख्ने भनेको लुकाएर छोपेर ढाकेर राख्ने भनेको होइन। मण्डलीले गर्नुपर्ने सुसमाचारको दायित्व जिम्मेवारीलाई वचनमा सिकाए जस्ताको तस्तै थपेर पनि होइन, घटाएर पनि होइन, प्रचार गर्ने भनेको यो प्रतिरक्षा भने डिफेन्स है त, डिफेन्स। त्यसकारण यो सुसमाचारको विरुद्धमा जे जति कुरा आउँछन् ती सम्पूर्ण कुराहरूलाई मण्डलीले डटेर सामना गरेर सुसमाचारको सुरक्षा गर्नुपर्छ। अनि यहाँनिर सुसमाचारको प्रतिरक्षा भन्ने सन्दर्भमा कुरा गर्दा तपाईँ हामीले अर्को एउटा कुरा अलिकति जेनरल कुरा के बुझ्नुपर्ने हुन्छ भने सुसमाचार भन्नाले सम्पूर्ण उत्पत्तिदेखि प्रकाशसम्मको बाइबलीय शिक्षा र सन्देशलाई पनि सुसमाचार शब्दले समेट्छ। हो, यो सन्दर्भमा पनि मण्डलीको अब अर्को दायित्व के हो त भन्ने परमेश्वरको वचन पवित्र धर्मशास्त्रको शिक्षालाई जस्ताको तस्तै सुरक्षा गरेर राख्ने, जोगाएर राख्ने, त्यसलाई धुमिल हुन नदिने, यता र उता हुन नदिने, पोल्युट हुनलाई नदिने भनेको यो है त। तपाईँहरू अगुवाहरूले यो कुरालाई बुझ्नुपर्छ। अब त्यसपछि यो मिसन, मण्डलीको मिसनलाई मण्डलीले पहिलो कुरा प्रतिरक्षा गर्नुपर्ने रहेछ। दोस्रो कुरा चाहिँ व्यवहारमा देखाएर सेवा गर्ने, व्यवहारमा, यसलाई सामाजिक सेवा भन्छन् है त। ल, यो यसमा भएको कुरालाई चाहिँ तपाईँले राम्रोसँग बुझ्नु होला है त। अनि हाम्रो मिसनको उद्देश्य के हो त भन्दा व्यक्ति समाज, देश र विश्वको रूपान्तरण हो। अनि यो रूपान्तरण चाहिँ परमेश्वरको वचनबाट मात्रै आउन सक्छ। संसारमा अरू कुनै पनि यस्तो विद्या, बुद्धि, हात हतियार, शक्ति, सामर्थ्य, व्यक्ति, सिद्धान्त, दर्शन, धर्म केही पनि छैन जसले पुरा रूपमा मानव जीवन, समाज र सभ्यतालाई परिवर्तन गर्न सक्छ, जुन परिवर्तन सुसमाचारले ल्याउन सक्छ। त्यसबाहेक अरू कुनै पनि सशक्त शक्तिशाली परमेश्वरबाटको उपाय चाहिँ छैन। यो कुरा तपाईँले बुझ्नु पर्यो। अब हामी अर्को खण्डमा जाउँ। अब यहाँनिर तपाईँ हामीले बुझौँ, यो खण्डलाई पढौँ, सृष्टिले पढिदिउँ। करिब करिब उस्तै हो तर अलिकति फरक छ यसभन्दा अघिको भन्दा। ल पढौँ।
सृष्टि
सुन्नु भएन मेरो आवाज?
सृष्टिले पढौँ भनेको।
सबै विश्वासी, सबै मण्डली, यो पढ्नु भन्नुभयो स्क्रिनको?
हजुर।
सबै विश्वासी, सबै मण्डली उपलब्ध सबै साधन र स्रोतको परिचालनद्वारा पूर्ण सुसमाचार लिएर महान आज्ञाप्रति आज्ञाकारी भएर परमेश्वरको वचनको शिक्षा, पवित्र आत्माको शक्ति, योजना, रणनीति अनुसार संसारभरका उद्धार नपाएकाहरू सबै कहाँ गएर सुसमाचार र सामाजिक सेवाद्वारा मण्डली स्थापनाको अभियान नै मिसन हो। हरेक मण्डलीले यसमा उच्च प्राथमिकता दिनै पर्छ।
ल, अब तपाईहरुले बुझ्नुहोस्, यहाँ हामी धेरै अलमल गर्दैनौँ। मण्डलीमा भएको परमेश्वरले दिनुभएको जति पनि साधन र स्रोत छन्, जनशक्ति र धनशक्ति, ती सबैको परिचालन चाहिँ मिसनको निम्ति गर्नुपर्छ। अनि मिसनको सेवामा अगाडि बढ्नको लागि आधार चाहिँ परमेश्वरको वचनको शिक्षा र पवित्र आत्माको शक्ति हो। हाम्रो आफ्नो योजना होइन, हाम्रो आफ्नो रणनीति होइन। पवित्र आत्मालाई हामीले उच्च रूपमा महत्त्व दिनुपर्छ र मण्डलीले चाहिँ यसलाई अवमूल्यन गर्नुहुन्न। अब तपाईहरुले मण्डली मार्फत मिसनको कामलाई अत्यन्तै जोड दिएर लैजानुको निम्ति जहाँसम्म जेसम्म गर्न सकिन्छ अब त्यो गर्दै जानको निम्ति अब तपाईँ हामी कसिएर अगाडि बढ्नुपर्छ। अब हामी बिस्तारै अहिलेसम्म साधारण कुरा गऱ्यौँ मिसनको सम्बन्धमा, अत्यन्तै साधारण, साधारण भन्दा पनि साह्रै साधारण कुरा गऱ्यौँ। अब पावलको मिसनको सेवाको धर्मशास्त्रीय आधार अथवा थियोलोजिकल ग्राउन्ड, पावलको मिसनको सेवाको थियोलोजिकल ग्राउन्ड चाहिँ के हो त? धर्मशास्त्रीय, बाइबल शास्त्रीय, बाइबल शास्त्रमा पावलले गरेको मिसनको सेवाको मूल आधार चाहिँ के थियो त? त्यसलाई हामीले विचार गरेर अनि पावलले बाइबल शास्त्रमा सिकाइएको मिसनको मूल आधार जो चाहिँ पावलद्वारा आएको छ हामी कहाँसम्म, त्यसलाई हाम्रो मण्डलीले पनि मिसनको मूल आधार बनाउनु पर्छ। त्यही उद्देश्यको लागि हामी यो कुरालाई हेर्दैछौँ। ल पञ्चबाबु पढिदिउँ।
परमेश्वरले प्रभु येशूमा विश्वास गरी आउनेहरू सबका लागि उद्धारको प्रबन्ध मिलाइदिनु भयो। उहाँ सबै कुराका अन्तका लागि चाँडै आउँदै हुनुहुन्छ।
हो, अब यहाँ तपाईँले देख्नुहुन्न बाइबलको कोटेसन, यो पुस्तकको यति अध्यायको यति पद भनेर, तर तपाईँले यसो राम्रोसँग विचार गर्नुभयो भने भर्खरै हाम्रो पास्टर पञ्चबाबुले जे पञ्चबाबुले पढेको हामीले सुनिहाल्यौँ। यहाँनिर लेखिएको कुरा नयाँ नियममा प्रभु येशूले सिकाउनु र गर्नुभएका सम्पूर्ण कुरालाई समेटेको छ। यहाँनिर सम्पूर्ण कुरालाई समेटेको छ। कसरी भने येशूमा जो जति जो जसले विश्वास गरेर आउँछन् उनीहरूले मात्र उद्धार पाउँछन्, अरूले पाउँदैनन् भन्ने कुरा हामीले बनाएको सिद्धान्त होइन। यो परमेश्वरले गर्नुभएको बन्दोबस्त भएको हुनाले यो बन्दोबस्तले बाहेक अरू कुनै पनि उपायले मानिसले उद्धार पाउन सक्दैन। कुरा बुझ्नुभयो? येशूमा विश्वास गरेर आउनेहरूले मात्रै उद्धार पाउँछन्। अनि तपाईँले यहाँनिर फेरि पनि एकचोटि याद गर्नुपर्छ, हामीले अघि न सर्वाङ्गीण रूपान्तरणको कुरा गरेका छौँ, होलिस्टिक ट्रान्सफर्मेसनको। यहाँनिर प्रयोग गरिएको उद्धार शब्द पनि होलिस्टिक शब्द हो। अनि यो धार्मिक शब्द मात्रै होइन, मानिसले आफ्नो जीवनका धेरै क्षेत्रबाट उद्धार पाउन आवश्यक छ, स्वतन्त्र हुन आवश्यक छ, मुक्ति पाउन आवश्यक छ। दृश्य अदृश्य थुप्रै कुराहरूको बन्धन दासत्वमा भाँसिएका मान्छेहरूको लागि पूर्ण स्वतन्त्रता चाहिँ येशू ख्रीष्टको बलिदान र पुनरुत्थानको जुन सन्देश छ त्यसमा विश्वास गरेर आउनेहरूले मात्रै उद्धार पाउँछन् र अरू कसैले पनि उद्धार पाउँदैनन् भन्ने कुरा चाहिँ यहाँ छ। यो कुरा हो। अनि यो बन्दोबस्त चाहिँ परमेश्वरले मिलाइदिनु भएको बन्दोबस्त हो र यो अरू कसैले पनि मिलाइदिएको बन्दोबस्त होइन। अनि अर्को कुरा तपाईँ हामीले बुझ्नुपर्ने अर्को कुरा चाहिँ यो मिसनको काम गर्न धेरै हतार भइसक्यो, ढिला भइसक्यो। हामी आलेटाले गऱ्यौँ, हामीले विभिन्न अरू कुराहरूमै समय बितायौँ, हामीले विभिन्न यो मिसनलाई जुन हैसियत, जुन तरिकाले उच्च महत्त्व र प्राथमिकता दिएर गर्नुपर्ने थियो हामीले गरेनौँ। हामी विभिन्न कुरामा अल्झिएर बस्यौँ। त्यस कारणले पावलले पनि भन्छ र अरू विभिन्न सुसमाचारका लेखकहरूले, विशेष गरी यूहन्नाले अत्यन्तै जोड दिएर लेख्छ, संसारको अन्त नजिकै छ। प्रभु येशू आउनु भएपछि सबै कुराको अन्त हुन्छ, सुसमाचार सुनाउन पाइँदैन, सकिँदैन, मिल्दैन, हुँदैन। पावलको सिद्धान्त यही हो। यी नै कुराहरूमा पावलको मिसनको धर्मशास्त्रीय शिक्षा आधारित थियो। त्यसकारण यो चाहिँ हामी तपाईँले बुझ्नु पर्यो है त। अब हामीले मिसन मिसन भन्यो, खुबै मिसन भन्यो। अब यो मिसन शब्दको उत्पत्ति कहाँबाट भयो त? हामी अब एक दुईवटा कुरा गरेर आजको लागि सक्छौँ। ल, मदन बाबुले पढिदिउँ।
मिसन शब्दको उत्पत्ति ल्याटिनी भाषाको मितेरी क्रियापदबाट भएको हो, जो ग्रीक भाषाको एपोस्टलिन क्रियापदसँग सम्बन्धित छ। यो क्रियापद
नयाँ नियम।
नयाँ नियममा 136 र सुसमाचारहरूमा 97 पटक प्रयोग भएको छ, जसले येशूलाई परमेश्वरले संसारमा पठाउनु भएको र येशूले 12 चेलाहरूलाई परमेश्वरको राज्यको सुसमाचार प्रचार गर्न पठाइएको जनाउँछ।
ल, धन्यवाद। अब हामी यसमा धेरै अलमल गर्दैनौँ। यो शब्दको उत्पत्ति चाहिँ मिसन भन्ने शब्दको उत्पत्ति ल्याटिन भाषाको मितेरे भन्ने शब्दबाट आएको हो। अनि अलिअलि सम्बन्धित जस्तो पनि सुनिन्छ मितेरी र मिसन भन्ने। अनि नयाँ नियममा यसैको अर्थ आउने किसिमको क्रियापद चाहिँ अपोस्टलेन भन्ने प्रयोग भएको छ। अपोस्टलेन भनेको चाहिँ पठाइएको भनेको, एउटा कामको लागि, उद्देश्यको लागि जिम्मेवारी लिएर दिएर पठाइएको भनेको हो। अनि सुसमाचारको कुराहरू भइहाल्यो, कतिपटक प्रयोग भएको छ। अनि अर्को कुरा, जसरी येशूलाई परमेश्वरले संसारमा पठाउनु भयो, येशू नाइनास्ते नगरिकन आउनुभयो र परमेश्वरले जे जति जिम्मा दिएर पठाउनु भएको थियो उहाँले त्यो सबै हासिल गर्नुभयो। त्यसै गरी येशूले 12 चेलाहरूलाई पनि परमेश्वरको राज्य प्रचार गर्न पठाउनु भयो। त्यसकारण मिसन भनेको एउटा उद्देश्य लिएर दिएर पठाइएको अथवा गएको भन्ने कुरा हो। अब तपाईँ जानुभएको छ कि छैन? तपाईँ जुन मण्डलीमा हुनुहुन्छ त्यो मण्डलीलाई मिसनको बारेमा शिक्षा दीक्षा दिएर साधन र स्रोतको आवश्यक बन्दोबस्त गरिदिनु भएको छ कि छैन? मण्डलीको मुख्य उद्देश्य मिसन हो र जुन मण्डलीले मिसनको सेवा गर्छ त्यो मण्डली मात्रै बढ्छ, सशक्त रहन्छ, क्रियाशील रहन्छ। जुन मण्डलीले आफ्नो उद्देश्य बिर्सन्छ त्यो मण्डलीको अस्तित्व चाँडै मेटिन्छ। त्यसकारण आजको क्लासको चुनौतीपूर्ण कुरा चाहिँ यही हो। त्यस कारणले गर्दा त्यस मण्डलीको मिसनको सेवाको काम उक्त मण्डलीको ईश्वर शास्त्रीय शिक्षा र बाइबलीय नैतिकतामा भर पर्छ। मिसनको बारेमा हामी तपाईँले कति सिकाएका छौँ? मिसनको बारेमा हाम्रो मण्डलीले बुझेको छ कि छैन? अनि तपाईँले हामीले मिसनको बारेमा मण्डलीमा सिकाउने चाहिँ बाइबलबाट नै हो। अन्त कुनै पनि स्रोतको आधारमा हामीले सिकाउनु हुँदैन। बाइबल परमेश्वरकै वचनको आधारमा मात्रै मिसनको बारेमा शिक्षा दिनुपर्छ। अनि पवित्र आत्माद्वारा वचन सुन्नेहरूको जीवनमा मिसनको लागि प्रभुले प्रोत्साहन दिनुहुन्छ। अनि अब यो बाइबलीय नैतिकता, बिब्लिकल एथिक्स भनेको चाहिँ के हो त भने सुनेर बुझिसकेपछि पनि नगरिरहन हुँदैन भनेको। यो जे गर्नुपर्छ भनेर थाहा पाएको हो त्यो नगर्नु चाहिँ बाइबलीय रूपमा त्यो मान्छे चाहिँ नैतिकवान मान्छे होइन। कुरा बुझ्नुभयो? जे गर्नुपर्छ भनेर उसले सुन्यो, बुझ्यो, थाहा पायो, तैपनि नगरिकन बस्छ भने ऊ बाइबलको नजरमा नैतिकवान मान्छे होइन। कुरा बुझ्नुभयो? यो बाइबलीय नैतिकता भनेको सुनेर बुझेपछि गर्नुपर्छ। सुनेर बुझेर, सुने तापनि बुझे तापनि नगर्ने चाहिँ बाइबल बमोजिम अनैतिक मान्छे हो। त्यसकारण अब तपाईँहरू कतिलाई मन पर्दैन, अलिक कडा हुन्छ, चर्को हुन्छ होला। यो जुन चाहिँ पछिल्लो शब्द कुरा छ त्यो अनुसार हामी धेरै पनि बाइबलको नजरमा अनैतिक मान्छे भएको छौँ, हो कि होइन? बाइबलको नजरमा हामी अनैतिक मान्छे भएको छौँ, किनभने हामीलाई थाहा छ, हामीले सुनेका छौँ, बुझेका छौँ, तर हामीले गरेका छैनौँ। पहिलो कुरा। दोस्रो कुरा, तपाईँले सुन्नु भएको छ, बुझ्नु भएको छ, तर तपाईँको जिम्मामा रहेको बगाललाई यसको बारेमा सिकाउनु, बुझाउनु र परिचालन गर्नुभएको छैन। त्यसकारण यो पनि बाइबलीय नैतिकताको उल्टो हामीहरू गइराखेका छौँ भन्ने कुरा हो। अलिकति कडा चर्को भयो होला, तर कुरा यही हो। त्यसकारण हामी अगाडि बढ्दै जाउँ है त। ल, अब यहाँ एकजना मान्छेको नाम तपाईँ सुन्नुहुन्छ स्नबेल भनेर। अनि जब जब तपाईँ मिसनको बारेमा जहाँसुकै गएर अध्ययन गर्नुहुन्छ, चर्चको मिसनको बारेमा, क्रिस्चियन मिसनको बारेमा, यो स्नबेलको उसले प्रतिपादन गरेको सिद्धान्त नपढिकन सुखै छैन। कुरा बुझ्नुभयो? अब मिसियोलोजी भन्छ यो मिसनको बारेमा अध्ययन गर्ने विषयलाई, र यो मिसियोलोजी अध्ययन गर्नेहरूले यो स्नबेलको नाम सुनेको छैन, ऊद्वारा प्रतिपादित सिद्धान्त, बाइबलीय सिद्धान्तहरू उसले सुनेको छैन भने त्यो मान्छेले मिसनको बारेमा अध्ययन गरेको छैन भनेर बुझ्नुपर्छ। ल, अब यो स्नबेल जो मण्डलीको क्रिस्चियन मिसनको विद्वान मान्छे हो, उसले मण्डलीको मिसन, क्रिस्चियन मिसनको बारेमा उसले के कस्तो परिभाषा गरेको छ त, हामी त्यतातिर लाग्छौँ है त। ल, यसको केही कुराहरू हामी पढ्छौँ। ल दिनेश भाइ 1 नम्बर पढिदिनुहोस्। दिनेश भाइ। के भयो? रामदेवी 1 नम्बर पढिदिउँ।
मिसनरीले प्रभु येशूको बारेमा नसुनेका र उद्धारकर्ताको रूपमा ग्रहण नगरे, यो चाहिँ देखिनँ मैले,
नगरेका कहाँ?
नगरेका गएर उहाँ मुक्तिदाता हुनुहुन्छ भन्ने समाचार दिन्छ।
ल, अब यो तपाईँको मेरो लागि नौलो कुरा होइन, यस अघि पनि सुनिसक्नु भएको छ। मिसनरीले येशू मुक्तिदाता हुनुहुन्छ भनेर समाचार दिन्छ भनेपछि मिसन भनेको यो काम गर्ने मान्छेलाई, यो कामलाई मिसन भनिन्छ, यो काम गर्ने मान्छेलाई मिसनरी भनिन्छ है त।
काट्दिउ न।
हजुर, मेरो स्क्रिनमा काटिएको छैन। ल क्षितिज 2 नम्बर पढौँ। क्षितिजले 2 नम्बर पढ्छ, सबैले सुनिदिनु होला।
मिसनरीले पूर्ण रूपमा नयाँ भएर जिउने जीवनको बारेमा सिकाउँछ, जसले पुरानो जीवनशैलीको पूर्ण रूप प्रतिस्थापना गर्छ, जस अन्तर्गत आचरण, पौराणिक सामाजिक मान्यता, नसुहाउने, नमिल्ने, तर्करहित र अवैज्ञानिक चलन आदिबाट बदलिएर बाइबल बमोजिम शिक्षा अनुसार नयाँ भएर जिउन सिकाउँछन्।
ल धन्यवाद। अब मिसनको काम के हो त भन्दा परमेश्वरको वचनको शिक्षा अनुसार नयाँ भएर जिउन सिकाउने हो। अब यो नयाँ भएर जिउन सिकाउने कसलाई त भन्दाखेरि अब यहाँनिर 2 नम्बरमा तपाईँले देखिराख्नु भएको छ, त्यो चाहिँ के हो त भन्दा तपाईँ जे जस्तो गाउँ टोल समाज संस्कार मानिसहरूको समूह समुदायमा जानुहुन्छ, त्यहाँ चाहिँ पुराना पुराना कुराहरू जो अहिले वर्तमान समाजमा, वर्तमान सभ्य समाजमा नमिल्ने, नसुहाउने, तर्करहित अथवा अवैज्ञानिक, सुन्न पनि नमिल्ने, गर्न त झन् मिल्दै नमिल्ने, यस्तो कुराहरू थुप्रै थुप्रै कुराहरूले मानिसलाई बाँधेर राखेको छ।
त्यस कारणले हाम्रो नेपालीमा एउटा उखानै छ, तपाईँ हामीलाई थाहा छ, थितिले थिच्छ रे रीतिले रित्याउँछ रे। त्यही हो। यस्ता खालका थुप्रै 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 गलत नराम्रा कुराहरूद्वारा थिचिएर बाँधिएर बसेकाहरूलाई नयाँ जीवन परमेश्वरमा येशूमा विश्वास गरेर आएपछि वचन अनुसार नयाँ जीवन जिउन सिकाउने काम चाहिँ कसले गर्छ त भन्दा मिसनरीले गर्छ। कुरा बुझ्नुभयो त? अनि यो कुरा चाहिँ अहिले वर्तमान संसारको निम्ति नभई भएको छैन। यो स्नबेलले यी अत्यन्तै मिसनको सेवा सम्बन्धी आधारभूत कुराहरू यसरी सिकाएको छ है त। ल निरेशले 3 नम्बर पढौँ त। कता हो निरेश? निरेश छैन जस्तो छ। ल यो के भन्छ, सृष्टिले पढिदिउँ। निरेश कता गयो?
मिसनरीले नयाँ विश्वासीलाई नयाँ समाजमा एकीकृत गर्छ।
ल अब यो पनि राम्रोसँग सुन्नुहोस् है त, बुझ्नुहोस्। छोटो वाक्य छ तर यसमा ठुलो कुरा छ। मिसनरीले गर्ने जुन गाउँ टोल समाज संस्कार मानिसहरूको समूहमा जान्छ प्रभु येशूको सुसमाचार लिएर, जो हामीले सुरुमै कुरा गर्यौँ, उसले के गर्छ त भन्दाखेरि त्यहाँनिर प्रभु येशूको सुसमाचार सुनाएर विश्वास गरेर आएकाहरूलाई नयाँ समाजमा इन्टिग्रेट गर्छ, नयाँ समाजमा उसले समावेश गर्छ। अब यो नयाँ समाज भनेको के हो त भन्दा उद्धार पाएका, स्वतन्त्र भएका र पुराना रीतिथिति, गलत, नकारात्मक, असामाजिक, अनैतिक कुराहरूद्वारा बाँधिएकाहरू, त्यस्ता खालका सबै कुराहरूबाट विश्वासपछि स्वतन्त्र भएकाहरू मात्र मिलेर बनेको नयाँ समाजमा उसलाई पनि ल्याएर मिसाउँछ भनेको नयाँ समाज भनेको त्यो। अब यसलाई एकै शब्दमा भन्ने हो भने चर्च भन्न पर्यो, मण्डली भन्न पर्यो। त्यसकारणले मण्डली चाहिँ नयाँ समाज हो। कुरा बुझ्नुभयो त? मण्डली नयाँ समाज हो। यो चाहिँ हामी तपाईँले बुझ्नु पर्यो स्नबेल अनुसार। अब हामी अर्को कुरा हेर्नेछौँ। यो पावलको मिसनको लागि भएको बोलावट र समर्पणको उद्घोष उसले कसरी गर्यो त? ल तपाईँहरू अब रेशमाले पढिदिउँ यो बाइबलको खण्ड, रेशमाले पढौँ। ल पढौँ।
तिमीहरूका खातिर मलाई दिएको ईश्वरीय कार्य अनुसार परमेश्वरको वचन सम्पूर्ण रूपले प्रचार गर्न म धर्म सेवक भएँ। युग युग र पुस्तौँदेखि गुप्त रहेको यो रहस्य अब उहाँका सन्तानहरूलाई प्रकट भएको छ। यस रहस्यको महिमामय सम्पत्ति अन्य जातिहरूमा कति महान छ, त्यो कुरा आफ्ना सन्तानहरूलाई प्रकट गर्न परमप्रभुले
सन्त रेशमा, सरी है डिस्टर्ब गरेँ, सन्तान होइन सन्त, माथि पनि सन्त है त, सन्तान होइन नानी। ल कन्टिन्यू गरौँ, सरी त्यो कुरादेखि।
आफ्ना सन्तहरूलाई प्रकट गर्न परमेश्वरले चुन्नुभयो। यो रहस्य ख्रीष्ट तिमीहरूमा हुनु हो, जो महिमाको आशा हो। प्रत्येक मानिसलाई चेतावनी दिँदै र प्रत्येक मानिसलाई सारा वृद्धिमा सिकाउँदै हामी उहाँलाई घोषणा गर्दछौँ। यस हेतुले कि प्रत्येक मानिसलाई ख्रीष्टमा परिपक्व बनाई प्रस्तुत गर्न सकौँ। मेरो अन्तःकरणमा उहाँले नै जोडसँग प्रेरणा दिनुभएको छ। शक्ति अनुसार म यसैको निम्ति कठोर परिश्रम गर्नेछु।
धन्यवाद रेशमा, धेरै धेरै। ल, अब पावलले आफ्नो सम्पूर्ण जीवनलाई मिसनको सेवामा किन समर्पण गर्यो र यो उसको सम्पूर्ण जीवन मिसनको सेवाको निम्ति समर्पण गर्नुको मुख्य आधार, प्रेरणा दिने वस्तु कुरा के रहेछ, यहाँ स्पष्टसँग हामी पाउँछौँ। अब यहाँ सुरुमा तपाईँलाई बुझ्न सजिलो होस् भनेर मैले हाइलाइट गरेको छु। मिसनको काम चाहिँ परमेश्वरले मण्डली र मण्डलीका विश्वासीहरूलाई दिइएको जिम्मेवारी हो। यहाँनिर पावलले भन्छ मलाई दिइएको ईश्वरीय कार्य। त्यसकारणले यो चाहिँ दिइएको अराइएको जिम्मेवारी हो, बुझ्नुहोस् है त। मिसन भनेको मण्डली र मण्डलीका विश्वासीहरूलाई परमेश्वरले नै दिनुभएको जिम्मेवारी हो र यो जिम्मेवारीहरूलाई हामीले तलमाथि गर्न मिल्दैन। त्यस कारणले यहाँनिर अर्को कुरा पावलले के भन्छ त भन्दा सम्पूर्ण रूपले प्रचार गर्न, सम्पूर्ण रूपले। अब यहाँको मिसनसँग सम्बन्धित थुप्रै कुराहरू छ यो खण्डमा। कलसी 1:25-29 तपाईँ छक्क पर्नुहुन्छ। यहाँको यो कुराहरू जति धर्मशास्त्रीय सिद्धान्तमा पनि धेरै महत्त्वपूर्ण कुराहरू छ। मिसनको अध्ययन गर्दाखेरि हामी तपाईँले बुझ्नुपर्ने कुरा के हो भने सुसमाचारको प्रचार चाहिँ कम्प्लिट रूपमा गर्न पर्छ। अब यो भनेको के हो त भन्दा लास्टमा यहाँनिर पावलले भनेको छ, ब्लू ब्ल्याकमा तपाईँले हेर्नुहोस् अन्डरलाइनमा, प्रत्येक मानिसलाई ख्रिस्टमा परिपक्व बनाई प्रस्तुत गर्न सकौँ। यो चाहिँ मिसनको उद्देश्य हो है त। अनि अब यो मिसनको जुन चाहिँ जिम्मेवारी, जुन चाहिँ यो सम्पूर्ण रूपले परमेश्वरको वचन प्रचार गर्नुपर्छ भनेर जो पावलले भन्यो, त्यो चाहिँ वचन कस्तो हो त भन्दा युग युग र पुस्ता पुस्तादेखि गुप्त रहेको, सिक्रेट रहेको, अब जो पावललाई प्रकट भएको छ हो, त्यो प्रकट भएको कुरालाई उसले प्रचार नगरिकन बस्न सक्दैन हो। अब यसमा यो के हो त भन्दा यो चाहिँ यस्तो महिमामय सम्पत्तिको कुरा हो, यस्तो महिमामय अनन्त सम्पत्तिको कुरा हो जो हामी विश्वासद्वारा आफ्नो बनाउन सक्छौँ। मिसनको सेवा भनेको यो। अनि यो जिम्मा चाहिँ परमेश्वरले आफ्ना हरेक सन्तहरूलाई दिनुभएको छ। कुरा बुझ्नुभयो? आफ्ना हरेक सन्तलाई दिनुभएको छ हो। अब यो महिमामय सम्पत्ति भनेको के हो त भन्दा यो रहस्य अथवा यहाँनिर पुस्तौँ पुस्तौँदेखि गुप्त रहेको रहस्य भनेर जो भनिएको छ त्यो के हो त भन्दा यो रहस्य ख्रिस्ट हामीहरूमा हुनु हो। ख्रिस्ट अब ममा जिउनुहुन्छ, त्यस कारणले म मिसनको काम नगरिकन बस्न सक्दिनँ। हामीले त्यो बुझ्न पर्यो र अब बुझाउनु पर्यो है त। ल, अब मिसन भनेको येशू प्रभुलाई घोषणा गर्ने हो। लास्टमा यो प्रेरणा कहाँबाट कसरी पावलले पाए त भनेर उसले यहाँ घोषणा गरेको छ भने मेरो हृदयभित्र परमेश्वरले नै जोडसँग प्रेरणा दिनुभएको शक्ति अनुसार अरे। कुरा बुझ्नुभयो? परमेश्वरले नै मेरो हृदयभित्र साधारण सरल रूपमा दिनुभएको होइन, हलुका सजिलो रूपमा दिनुभएको होइन, जोडसँग अथवा हेभिली परमेश्वरले यो दिनुभएको हुनाले म यसको निम्ति थोरै थोरै गरेन भन्ला भनेर गर्नुपर्छ भन्ने नियत मनसायले होइन, थोरै मान्छेलाई देखाउनु पर्छ, भन्न पर्छ, भन्ने ठाउँ बनाउनु पर्छ, त्यसकारण गर्नुपर्छ भनेर गर्ने होइन। पावलले यहाँ भन्छ मिसन फिल्डमा गएर कस्तो कुन तरिकाले काम गर्नुपर्छ भन्दा कठोर परिश्रम गर्नुपर्छ। मिसनसँग सम्बन्धित अत्यन्तै तपाईँ यदि कहीँ मिसनको बारेमा टिचिङ दिनु पर्यो भने यही खण्डलाई आधार मानेर राम्रोसँग सिकाउनु भयो भने त्यहाँ परमेश्वरको आत्माले ठुलो काम गर्नुहुन्छ। हामी अब अगाडि बढ्दै जाउँ है त, हामी अगाडि बढ्दै जाउँ। यो खण्डलाई हामीले धेरै नै ध्यान दिएर विचार गर्नुपर्छ। ल, अब यहाँ एउटा प्रश्न छ। अब हामी करिब करिब आजका लागि अन्ततिर आइपुगेका छौँ।
गुरुबा,
पावल चाहिँ मिसनरी हो कि थियोलोजियन हो? ऊ ईश्वर शास्त्री हो कि मिसनरी हो? ल भन्नुहोस् तपाईँहरूको आफ्नो आफ्नो विचार। यहाँ मलाई तपाईँहरू सहभागीहरू सबैलाई धेरै गहिरोसँग यो के अरे बहस गराउने मेरो इच्छा थियो, तर समय छैन। यो अत्यन्तै महत्त्वपूर्ण विषय पनि हो, यो धेरै महत्त्वपूर्ण विषय हो। पावल चाहिँ थियोलोजियन हो कि मिसनरी हो? प्राइमरीली प्राथमिक रूपमा पावल को हो? पावलको मुख्य परिचय के हो? मिसनरी हो कि ईश्वर शास्त्री हो? ल कसैले दुई तिनजनाले भए पनि बोल्नुहोस् न, तपाईँलाई कस्तो लाग्छ?
मिसनरी। पावल
हजुर, को बोल्नुभयो होला?
गुरुबा
खै अलिक क्लियर भएन।
मिसनरी हो, मिसनरी।
दिनेश भाइ हो?
हजुर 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 गुरुबा।
ल धन्यवाद, धन्यवाद भाइ आफ्नो विचार राख्नु भएको लागि। अब हुन त तपाईँले कतिले भन्नुहोला मिसनरी, कतिले भन्नुहोला ईश्वर शास्त्री,
ईश्वर शास्त्री हो कि गुरुबा?
तर मैले सोध्न चाहेको खास कुरा, तपाईँहरू कसैले मिसनरी भन्नुहुन्छ जसरी दिनेश भाइले भन्नुभयो भने के को आधारमा, किन, त्यो तपाईँले पढ्नु पर्यो, बुझ्नु पर्यो। अनि तपाईँहरू कसैले पावललाई ईश्वर शास्त्रीको रूपमा देख्नुहुन्छ, थियोलोजियनको रूपमा देख्नुहुन्छ भने किन, कसरी, के का लागि, कुन कुन कुराले, यी सबै कुरा बुझ्न आवश्यक छ है त। हामी थोरै समयमा धेरै कुरा गर्नुपर्ने भए हुनाले यो प्रकारले मात्र कुरा गरेका हौँ है त। हुन्छ, ल अब तपाईँको हाम्रो, मैले अघि नै भने छलफल गराउने इच्छा थियो मलाई।
गुरुबा,
अब मदन पनि चुपो लाएर बसिराखेको छ, पञ्चबाबु पनि चुपो लाएर एकहोरो सुनेर बसिरहेको छ। तपाईँहरू एकदम डिबेट गर्नुहोस्, बहस गर्नुहोस् यो विषयमा, अनि अध्ययन गर्नुहोस्, पढ्नुहोस्, खोजमेल गर्नुहोस्, पावल के हो, को हो भनेर है त।
गुरुबा,
हजुर,
के अरे पावल त ऊ त पहिलादेखि नै क्रिस्चियन थिएन नि होइन? उसलाई त परमेश्वरद्वारा।
क्षितिज हो।
हजुर,
पावल पहिलादेखि क्रिस्चियन थिएन बाउ, पछि मात्रै हो, जवान भइसकेपछि मात्रै हो।
साउल पावल भएको। अनि यस कारणले गर्दा पावल आफैले
पहिलादेखि क्रिस्चियन थिएन बाउ, ठिक हो।
अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले नै उसलाई डोराउनु भएको कारणले गर्दाखेरि चाहिँ ईश्वरी हो कि भन्ने कुरा हो क्या, हो कि भन्ने।
ए ईश्वर शास्त्री हो कि भने, धन्यवाद क्षितिज, धन्यवाद। ल अब हामी समयको बचतको खातिर हामी अगाडि बढ्दै जाउँ। तपाईँहरूले धेरै पढ्नुहोस् अनि सोच्नुहोस् है त। ल अब मैले निकालेको निचोड, अब तपाईँलाई मैले इमान्दार साथ भन्नुपर्छ, यो छोटो समयमा धेरै कुरा मैले राखिसकेँ अनि यो छोटो समयमा राखेको धेरै कुरालाई थोरै समयमा राखेँ, त्यसकारण कति व्याख्या विस्तार गर्न सकिएन। मैले धेरै पढेको छु, धेरै स्रोतहरू जुटाएर धेरै खोजमेल गरेर ल्याएको हुँ, त्यसकारण मेरो अध्ययनको निचोड चाहिँ यस्तो छ। लेखाइ र शिक्षा, जब पावलका 13वटा पुस्तकहरू हामी पढ्छौँ, उसको लेखाइ र शिक्षाको आधारमा उसलाई हामीले कसको रूपमा चिन्नुपर्ने हुन्छ रे? के को आधारमा चिन्नुपर्ने हुन्छ? सरू छैन कि क्या हो?
एकचोटि फेरि क्वेसन भनिदिनु न बा।
पावलले 13वटा पुस्तकहरू पत्रहरू लेखेका छ नयाँ नियममा, होइन? भने ती पत्रहरू पढ्दाखेरि लेखाइ र शिक्षाको आधारमा पावललाई के को आधारमा कस्तो मान्छे रहेछ भनेर चिन्नुपर्ने हुन्छ रे? उसको शिक्षा, उसले सिकाएका कुराहरूको आधारमा ऊ मिसनरी हो कि ईश्वर शास्त्री हो भन्ने।
लेखाइ र शिक्षामा ईश्वर शास्त्री भन्दा क्वेसन बुझ्नु राम्रो।
क्वेसन क्लियर भएन
हजुर।
मदन?
लेखाइमा अब शिक्षामा हेर्दा त ईश्वर शास्त्री नै हो, ईश्वर शास्त्री भनेरै चिनिन्छ। अब त्यो उहाँको लेख्ने शैलीहरू अनि उहाँले दिनुभएको शिक्षाहरूलाई हेर्दाखेरि चाहिँ।
हजुर, धन्यवाद। ल, रोमीको पुस्तक, गलातीको पुस्तक तपाईँले हामीले पढ्यौँ भने नयाँ नियमको मण्डलीको सैद्धान्तिक जग भनेकै रोमी गलातीका पुस्तकहरू हुन्। अनि चर्चको जग भनेकै एफिसी र के अरे कलसीका पुस्तकहरू हुन्। त्यस कारणले त्यहाँ दिएका ठुल्ठुला थियोलोजिकल टिप्सहरूको आधारमा हामीले भन्ने हो भने पावल चाहिँ ईश्वर शास्त्री नै हो, थियोलोजियन नै हो भने अब अर्को बुँदा हामी एकचोटि हेरौँ न त, है त। ल रिमा पढौँ।
सुसमाचारको सेवा, मण्डली स्थापनाप्रतिको लगाव, समर्पण र चेला र अगुवा निर्माणपछि सुसमाचार र मण्डली स्थापनाको जिम्मेवारी दिए अनुसार मिसनरी।
ल कुरा बुझ्नुभयो त? अब यो दुईतिरबाट हेरिरहेका छौँ हामीहरू पावललाई, है त। ऊ मिसनरी हो कि ईश्वर शास्त्री हो भन्दा लेखाइ र शिक्षाको आधारमा ऊ ईश्वर शास्त्री हो, तर उसले दिलो ज्यान दिएर जिन्दगी नै सुसमाचारको निम्ति अर्पण गरेको देख्दा, सुसमाचार प्रचारको निम्ति उसको लगाव, समर्पण र उसले चेला बनाउनको निम्ति जे जस्तो शिक्षाहरू दियो र त्यो चेलाहरूलाई उसले पछि सुसमाचार प्रचार गर्ने जिम्मा उसले दियो र मण्डली स्थापना गर्न सक्ने बनाएर उसले चेला बनायो, अगुवा निर्माण गर्यो। यी कुराहरूको आधारमा चाहिँ उसलाई एउटा हामीले मिसनरीको रूपमा चिन्नुपर्ने हुन्छ भन्ने कुरा हो यो, है त। ल अब तेस्रो तथा अन्तिम कुरा, तेस्रो तथा अन्तिम कुरा चाहिँ ल सरू पढौँ।
ईश्वरशास्त्रीय शिक्षा र मिसनको सेवा एक अर्कामा आधारित छन्।
ल अब राम्रोसँग बुझ्नुहोस् है त। एउटा पक्का मिसनरी, मिसनको सेवा गर्ने मान्छे त्यही हो जसले नयाँ नियम र पुरानो नियमको ईश्वर शास्त्रीय शिक्षा र सिद्धान्तलाई बुझेको छ। यसलाई अर्को तरिकाले भनौँ, यो तेस्रो बुँदा अनुसार एउटा पक्का ईश्वर शास्त्री, दह्रो गहिरो ईश्वर शास्त्री त्यही हो जसले मिसनको सेवा गर्छ। कुरा बुझ्नुभयो? दुवैतिरबाट हामीले हेर्नुपर्छ। त्यस कारणले ईश्वर शास्त्रीय शिक्षा र मिसनको शिक्षा एक अर्काका परिपूरक हुन् भनेको कुन ठुलो भन्ने कुरा होइन, तिनीहरू चाहिँ एक अर्काका परिपूरक हुन्। त्यो बिना त्यो हुँदैन, त्यो बिना त्यो हुँदैन। कुरा बुझ्नुभयो त? त्यसकारण राम्रोसँग बाइबल बुझेको, बाइबलीय ज्ञान भएको मान्छे हो भने उसले सुसमाचार प्रचार नगरी बस्दैन भने त्यस्तो मान्छेले मात्रै सुसमाचार प्रचार गर्छ जसले ईश्वर शास्त्रीय शिक्षालाई राम्रोसँग बुझेको छ। अनि पावलको जीवनमा हामी यो कुरालाई देख्छौँ। कुरा बुझ्नुभयो? ल अब समय सकिन लागेको हुनाले अब आजको लागि के हो अरे, अब केही प्रश्न छ भने भन्नुहोस्, सोध्नुहोस्, छलफल गरौँ। अनि प्रश्न छैन भने जय मसीह,
जय मसीह सबैलाई जय मसीह।
धन्यवाद।